छैन। अहिले पनि फिजाएको आएछ होइन, यस्तो अवस्था छ अहिले। अनि हामी न्यायको लागि हामी उयो गर्ने, हामीलाई गोली हानेको छ, हाम्रो मान्छे गोली हानिएको छ, हामीलाई लट्ठी हानिएको छ, हामी न्याय माग्दैछौँ। यो पुलिस प्रशासनले जाँड खाएर, एकजनाले जाँड खाएर, मैले राम्रोसँग चिनेको छु, जाँड खाएर पुलिसले हामीलाई लट्ठी र गोलीको आँसु ग्यास हानेको छ, हामीलाई
टाउकोमा लागेको छ, जो कि मृतक छ उसकै भाइको टाउकोमा लागेर माया मेट्नुमा छ।
मायामेटमा पुगेको छ। उसैको भाइ
अहिले भर्खर
भर्खरै गोली लागेको छ अहिले।
यिनीहरूले चाहिँ पीडित र डाक्टरलाई पो यहाँ ल्याउने, यहाँ पुलिसहरूलाई भिडन्त गर्न ल्याउने हो।
हामीले यिनीहरूलाई आधा घन्टाको समय एकचोटि हामी बस्छौँ, छलफल गर्छौँ। हामीलाई के अरे डाक्टर मोनीसँग भेट गराइदिनु पर्यो। हामी।
है हाम्रो यहाँ लोकल हस्पिटल पदमा अस्पतालमा चाहिँ तोडफोड भइरहेको अवस्था, मान्छे मारे अरे हो, मान्छे मारेको अवस्था है। ओ my God, यहाँ त खतम गरिसकेको छ त। अश्रुग्यास हानिरहेको कि के गरिरहेको थियो? ओहो हो, ल गाइस, ल ल खतम गरिसक्यो, अश्रुग्यास फालिसक्यो, तोडफोड भइसक्यो हल्का नजिक हो। आछ अगाडि गएर हेरेर उधर मान्छे मारिदिया जान से। ल अश्रुग्यास प्रहार भइसकेछ गाइज होइन, तोडफोड भइरहेछ यहाँ। ल त्यो मिममा अश्रु ग्यास मेरैमा परिहाल्यो बच्चैले गाइज। असुर ग्यासको प्रहारपछि के भयो, मान्छेहरूको पातलो उपस्थिति भइहाल्यो यतातिर सबै। ल गाइस मान्छे मारेको अवस्था होइन
हाम्रै हो, हाम्रै मान्छे हो।
हो। मालाखेतीको मान्छे कहाँ मालाखेतीको मान्छे, लोग्ने मान्छे आइमाई मान्छे, लोग्ने मान्छे भइया के थियो खास?
अरे पेट दुख्यो भनेर हो।
पेट दुख्यो भने मान्छे बितिहाल्यो। अब यहाँ आर्म पुलिस फोर्सलाई पनि बोलाइसकेको छ होइन, पुलिसहरू कम परेर। मालाखेतीको मान्छे है, अत्तरियाको मालाखेती मान्छे पेट दुख्यो भनेर आएर रहेछ होइन। अब यो के गरेर रहेछ, त्यसको डेथ भइहाल्यो रहेछ है, त्यसले गर्दा यो सब भयो।
मान्छेहरू बढ्न थाल्यो गाइज है। अघि चाहिँ अश्रुग्यास प्रहार गरेर मान्छेहरूलाई भगाइसकेको थिएँ होइन, फेरि अझै अझै डर छ। मेरो त आँखामा अश्रुग्यास परेर उत्तिएलाई। अब त डर, अब त जे गरे नि हुँदैन, अब पपुलेसन ज्यादा आइसक्यो, अब पछाडि हट्दैन मान्छेहरू, अब भाग्दैनन् मान्छेहरू ज्यादा भइहाल्यो। अब मान्छेको रहेछ, त्यो मान्छेको रहेछ, त्यहीकोमा ढुङ्गा हानिदिने कस्तो कस्तो अवस्था माथिबाट हेर्दै
3 बजी अटो चलाउने होइन, 3 बजी अटो चलाउने, अटो घर गयो, अटो खाना खाएर डाइरिया के के भएर रहेछ, पेट दुखेर अब मोटरसाइकलमा बसेर फेरि यहाँ आयो होइन।
पेट डायरी हो।
यहाँ आएपछि अब ल इलाज गर्छु भने यताउता इलाज गर्यो, तिनीहरूले औषधि रियाक्सन गरेर यताउता गरेर हामीलाई त्यो भेट्न पनि दिएन।
एहे एहे
त्यहाँ सिधै सकेको रहेछ, आइसियुमा हालिदियो। आइसियुमा हालिसकेपछि अनि बिहान हामीलाई जानकारी गर्नुभन्दा पनि पहिला पुलिस प्रशासन यहाँ बोलाएर अहिले मृतकको पुरा मुखबाट फिज आउन रोकिएको छैन, अहिले पनि फिजाएको आएछ होइन।
यहाँ
यस्तो अवस्था छ अहिले। अनि हामी न्यायको लागि हामी उयो गर्ने, हामीलाई गोली हानिएको छ, हाम्रो मान्छे गोली हानिएको छ, हामीलाई लट्ठी हानिएको छ, हामी न्याय माग्दैछौँ। यो पुलिस प्रशासनले जाँड खाएर, एकजनाले जाँड खाएर, मैले राम्रोसँग चिनेको छु, जाँड खाएर पुलिसले हामीलाई लट्ठी र गोली आँसु ग्यास हानेको छ हामीलाई।
टाउकोमा लागेको छ, जो कि मृतक छ उसकै भाइको टाउकोमा लागेर माया मेट्नु छ।
मायामेटमा पुगेको छ उसैको भाइ
अहिले भर्खर
भर्खरै गोली लागेको छ अहिले।
तिनीहरूले चाहिँ पीडित र डाक्टरलाई पो यहाँ ल्याउने, यहाँ पुलिसहरूलाई भिडन्त गर्न ल्याउने हो।
हामीले यिनीहरूलाई आधा घन्टाको समय एकचोटि हामी बस्छौँ, छलफल गर्छौँ। हामीलाई के अरे डाक्टर मोनीसँग भेट गराइदिनु पर्यो। हामी उहाँलाई सुरक्षाका साथ हामीले केही गर्दैनौँ, हामी गर्दैनौँ, हामी उग्र हुँदैन, हामी यो भिडलाई हामी शान्त गर्छौँ भन्दा भन्दै पनि 2 घन्टा 3 घन्टा भइसक्यो हामीलाई अहिलेसम्म त्यो डाक्टर अहिलेसम्म हामीले सम्पर्कमा ल्याएको छैनौँ।
हामी यहाँ लडाइँ गर्न आएको होइन, के कति कारणले के भयो भनेर बुझ्न मात्र आएको।
वायरिङको तालिम भएको थियो, त्यहाँ गएको थियौ कि नै तालिममा? तपाईँ जस्तै लाग्ला क्या त।
अटो चालक नै बित्नु भएको छ, तपाईँ पनि अटो चलाउनुहुन्छ?
अटो चालक हो।
अनि तपाईँको के छ, तपाईँको अटो चालकमा समर्थन गर्नु परेन?
हो, गर्नु मलाई थाहै थिएन त्यो बारेमा।
तपाईँ हाँस्दै हुनुहुन्छ त्यस्तो बारेमा बुझ्न बुझ्न यस्तो टेन्स अवस्था। पुलिसलाई किन हान्दैछन्? पुलिसलाई त हान्नु भएन नि, पुलिसलाई ढुङ्गा हान्ने होइन नि, कस्तो पागल पागल छन्। पुलिसलाई ढुङ्गा किन हानिरहेको अचम्म छ। ए पुलिसलाई ढुङ्गा नहान, यिनीहरू एक आपसमै ढुङ्गा हान्ने रहेछ अरू। ए ढुङ्गा नहाने, ए साला पागलहरू, ए ढुङ्गा नहाने, ढुङ्गा नहाने। अब गाइज इन्टेन्स रूप लिइरहेछ यसले है,